नेपाली राजनीतिमा वैकल्पिक दलको रूपमा उदाएको रास्वपा यति बेला रानो बिनाको मौरी जस्तै बनेको छ। सहकारी ठगी प्रकरणमा मुछिएका सभापति रवि लामिछाने बन्दी प्रत्यक्षीकरण रिटबाट छुट्ने आशा पार्टीका नेता कार्यकर्तालाई थियो। नेपाली राजनीतिमा वैकल्पिक दलको रूपमा उदाएको रास्वपा यति बेला रानो बिनाको मौरी जस्तै बनेको छ। सहकारी ठगी प्रकरणमा मुछिएका सभापति रवि लामिछाने बन्दी प्रत्यक्षीकरण रिटबाट छुट्ने आशा पार्टीका नेता कार्यकर्तालाई थियो। तर बुटोलको सुप्रिम सहकारी ठगी प्रकरणमा पूर्वपक्षका लागि थुनामा पठाउने आदेश सर्वोच्चले पनि सदर गरेपछि रविको कारागार बसाई लम्बिने देखिन्छ। सर्वोच्चको पछिल्लो फैसलापछि रवि कम्तीमा पनि रूपन्देही जिल्ला अदालतमा मुद्दाको अन्तिम टुङ्गो नलागेसम्म थुनामा नै रहने निश्चित छ। यो मुद्दामा दोषी ठहर भए उनले कैद सजाय भोग्नुपर्नेछ, अन्यथा अन्तिम फैसला आई सफाई पाएमा मात्र थुनामुक्त हुनेछन्। रूपन्देहीको सुप्रिम सहकारी मात्र होइन, चितवन, कास्की र काठमाडौँमा समेत सहकारी ठगी मुद्दा विचाराधीन रहेकाले ती मुद्दामा पनि उच्च अदालतबाट थुनामा राख्ने आदेश भएमा रविको कारागार यात्रा झनै लम्बिनेछ। 2079 सालको निर्वाचनबाट उदाएको रास्वपा 21 सिटसहित चौथो ठूलो दलको रूपमा छ। रविकै नेतृत्व र लोकप्रियताले पार्टीलाई संसदसम्म मात्र होइन सरकारमा समेत पुर्याएको थियो। सबै दलको कटु आलोचक भएकै कारण ठूलो दलहरूको घेराबन्दीमा परेका रवि सहकारी प्रकरणबाट मुक्त हुन सकिरहेका छैनन्। रवि नहुँदा रास्वपामा नेतृत्वको खडेरी मात्र होइन, जनताको मुद्दा उठाउने, न्याय माग्ने र सरकारलाई जिम्मेवार बनाउने शक्तिशाली आवाजको खाँचो महसुस भइरहेको रास्वपा नेताहरू नै बताउँछन्।
रास्वपा कसरी अगाडि बढ्दैछ?
यसको बारेमा त मलाई जहाँसम्म लाग्छ हाम्रो प्रवक्ताजीले भनिसक्नुभयो होला होइन। एकदम महत्त्वपूर्ण चाहिँ नि यो मानव तस्करीको विषय है। यो कस्तो गरिरहेछ भन्दाखेरि यहाँबाट के भन्छ वर्क भिसामा होइन, भिजिट भिसामा चाहिँ नि बाहिर जाने, अनि त्यो बाहिर जाँदाखेरि काठमाडौँमा सपिङ गरेर सुत्दा भनेर यो पहिला पहिला हामी बच्चा बेलामा हुँदाखेरि प्रहरी अनुरोध भन्ने कार्यक्रम आउँथ्यो, याद छ तपाईँहरूलाई? त्यति बेला भनिन्थ्यो हो नेपाल टेलिभिजनमा।
नेपाल टेलिभिजनमा
त्यति बेला यो मुम्बईमा लगेर यस्तो हुन्छ, यहाँ लगेर यस्तो हुन्छ, यो दलालहरूले फसाउने तरिका यस्तो हो भनेर त्यति बेला सचेतनामूलक कार्यक्रम हुन्थ्यो होइन, नेपाल प्रहरीले गर्थ्यो। अहिले आएर के भयो भन्दाखेरि राज्य नै लागेर होइन, राज्यको संयन्त्र नै लागेर आफ्नै बच्चा बच्चीहरूलाई होइन भिजिट भिसामा, उहाँलाई थाहा छ भिजिट भिसाबाट बाहिर जाँदाखेरि यो मान्छेहरू तस्करको फन्दामा छ भनेर, तर पनि त्यो मलाई भनेअनुसार बाहिर गएर मोल लाउँछ दिदी भनेको थियो होइन, आउँछ त्यो घरायसी कामको लागि इत्यादिको लागि मोल लाउँछ अनि मोल लाएर लान्छ भने त्यो मोल लाउँछ भनेर थाहा हुँदा हुँदै उहाँहरूले त्यो मोलको कटमा आएको हो। यो त सरासर तस्करी हो। र सबभन्दा यसमा दुःख लाग्दो विषय के भन्दाखेरि जसलाई विश्वास गरेर जनताले पठाउँछ होइन, त्यही मान्छेले यस्तो गर्छ भन्दाखेरि पानीले त आगो निभाउनु पर्ने हो नि त होइन। अब पानीले नै आगो लगाइदियो भने के गर्ने? यो मलाई चाहिँ नि महसुस भएको त्यही हो। त्यसैले मलाई एकदम रिस पनि उठ्यो, त्यही अनुरूप लेखेँ पनि। तर यो विषयमा चाहिँ नि हजुरहरूले यहाँ मात्र होइन, हाम्रो विदेशमा बसेका नेपालीहरू कुवेतमा, ओमानमा, उहाँहरूसँग हजुरहरूले सम्पर्क गरेर के हुन्छ त बताइदेऊ न, कस्तो घरमा राख्छ, के हुन्छ, त्यसपछि यसको चाहिँ छिनोफानो गर्नै पर्छ। यो चाहिँ नि राज्य संयन्त्र लाएर नेपालीहरूलाई पहिला भुटानी शरणार्थी भएर बेचे होइन, नेपालीहरूलाई नक्कली भुटानी शरणार्थी भनेर बाहिर पठाए। अहिले त जानी जानी यो बच्चा तस्कर हुँदैछ भनेर थाहा, तस्करीको फन्दामा पर्दैछ भनेर थाहा हुँदा हुँदै पनि यो गर्नु चाहिँ नि यो कुनै हिसाबले यो मानवीय मात्र होइन कि कस्तो भन्नाले यो सिरियस ब्रिच अफ ट्रस्ट भयो। त्यही नै हो।
जस्तो माननीयज्यू, भोलि संसद दलको बैठक पनि तपाईँहरूले डाक्नु भएको छ क्यारे होइन, भोलि बस्दै हुनुहुन्छ। जस्तो अब पार्टी सभापतिको रूपमा रवि लामिछानेको विषयमा तपाईँहरूले एउटा लगभग गर्नु पनि भएको छ, विधानअनुसार त्यो पाउँछ पनि होला, तर सदनमा त त्यो सम्भव भएन किनभने उहाँको सांसद पद पनि निलम्बन भयो र कतिपय काम क्रियाकलाप गर्दाखेरि चाहिँ संसद दलको नेता नहुँदा तपाईँहरूलाई प्राविधिक रूपमा साह्रो गाह्रो पर्न सक्ने अवस्था पनि रहन सक्छ, त्यो तपाईँहरूलाई जानकारी नै होला। त संसद दलको नेता अब के गर्ने भन्ने विषयमा चाहिँ छलफल भएन आज,
त्यो आजको छलफलको विषय भएन, त्यो भोलि हुन्छ होला होइन, तर त्यो एजेन्डा क्लियरली आएको छैन।
यसलाई कतिको महत्त्व दिनुभएको छ?
यस्तो हो, हामी सरकारमा जाने पनि होइन होइन, हामी त सरकारमा जाने होइन नि त। भनेपछि यस्तो विषयमा हाम्रो छलफल गर्नको लागि पोलिटिकल डिस्कोर्स गर्नलाई उपसभापतिज्यूहरू हुनुहुन्छ होइन, दुवैजना हुनुहुन्छ।
उहाँहरूले लिडलाई दिइराख्नु भएको छ। त्यसकारण हामीले जनताको आवाज उठाउनको लागि हाम्रो सबभन्दा बलियो सहयात्री चाहिँ नि लिडर चाहिँ नि हामीले मिस गरिरहेछौँ सदनमा। किनभने उहाँले धेरैजना, रविजीले धेरैजना मान्छेलाई विदेशबाट रेस्क्यु गर्नुभएको होइन, यो कुरा उहाँलाई बढी थाहा छ। खास उहाँको आवाज सदनमा भएको भए एकदम प्रपरली पावरफुल्ली आउँथ्यो, एक्सपिरियन्सबाटै आएको भएपछि होइन। त्यो चाहिँ हामी मिस गर्छौँ। तर हामी जतिजना छौँ यो जनताको मुद्दा उठाउने र न्याय माग्ने र अकाउन्टेबल बनाउनेमा चाहिँ हामी हुन्छौँ नै अगाडि।
रविको कारागार यात्रा अनिश्चित बनेसँगै पार्टीभित्रको गतिविधि नै शिथिल बन्दै गएको देखिए पनि रास्वपा बिस्तारै आफ्नो गतिविधि अगाडि बढाउने प्रयासमा देखिन्छ। चितवनबाट सुरु गरेको जनयात्रा अभियानदेखि मिसन 84लाई समेत अझै बलियो ढङ्गले अघि बढाउने तयारीमा रहेको रास्वपाले पार्टी महाधिवेशन, जिल्ला र प्रादेशिक अधिवेशन लगायत पार्टीका अन्य गतिविधिलाई पनि सशक्त ढङ्गले अघि बढाउने भएको छ। यसका साथै रास्वपाले अब बस्ने सदन कब्जा गर्ने पनि रणनीति लिएको छ। भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकको राजीनामा माग्दै सदन घेराउ गर्ने मात्र होइन, गृहमन्त्रीलाई कानुनी दायरामा ल्याएर छाड्ने रास्वपाको अडान छ।
एउटा तर्क चाहिँ के हो भने कर्मचारीले बदमासी गर्दैमा मन्त्री जवाफदेही हुँदैन भनेर भन्नुहुन्छ भने के हरेक काउन्टरमा गएर टाचा लाउने काम चाहिँ मन्त्रीले नै गर्छ त? त्यो गिरोह त मन्त्रीले सञ्चालन गर्छ नि त, अनि कर्मचारीलाई खटाउँछ। त्यस्तै पाइयो नि त्रिपाल काण्ड, विभिन्न काण्ड हैन, विभिन्न भ्रष्टाचारको अभियोगमा संलग्नलाई एउटा जिम्मेवारीमा पठाउने, अनि त्यसपछि अख्तियारले छापा मार्न खोज्दैछ भन्ने थाहा भएपछि झिकाउने भन्ने यो कुरामै मन्त्रीको कमजोरी देखिसक्यो। र अर्को कुरा, एकजना अभियोगी एकजना पात्रलाई आफ्नो निजी सचिवालयमा खटाएर राख्ने, यो कुरा योले आशय त्यहाँ दर्शाउँदैन र, हैन? अनि अर्को कुरा, म थोरै गएर टाचा लगाएर बसेको हो भनेर त हुँदैन नि, हैन? टाचा त कर्मचारीले नै लाउने हो त्यहाँ गएर, तर उहाँले के गर्ने हो भने उहाँले त्यसको गिरोह बनाउने हो, त्यसलाई खटाउने हो, त्यसलाई निर्देशन दिने हो र अन्त्यमा कतैबाट अभियोग लाग्दै गर्दा त्यसलाई संरक्षण गर्ने हो। र अर्को कुरा, गृह प्रशासनले अहिलेसम्म ती कर्मचारीहरू यदि गलत छ भने कर्मचारीलाई अभियोग लगाउँदैमा राजनीतिज्ञले राजीनामा दिनुपर्ने हो र भनेर प्रश्न सोध्नेलाई मेरो प्रश्न, त्यसो भए कर्मचारीलाई संरक्षण गरेर किन राखेको थियो? संरक्षण गरेर राखेको त यथेष्ट प्रमाणहरू आयो नि। र आफ्नो कार्यकालमा विगतदेखि पृष्ठभूमिमै दागै दाग लागेको मान्छेलाई त्यस्तो संवेदनशील जस्तो ठाउँमा तपाईँले जिम्मेवारी दिनुहुन्छ भने त तपाईँको चरित्रमा प्रश्न गर्ने ठाउँ भएन र। अब यसको जवाफ चाहिँ कसले दिने? यो प्रश्नहरू हामी सोध्न चाहन्छौँ भोलि उहाँलाई। र यो बाहेक धेरै प्रश्नहरू छ, तर प्रश्न हामीले सोध्न पाउनुपर्छ, किनकि जब प्रश्न मर्छ तब लोकतन्त्र मर्छ, हैन?
जस्तो मान्यज्यू, यति कुरा भन्दै गर्दा भोलि तपाईँहरूका लागि परीक्षा पनि हो। अब रास्वपा आफ्नै खुट्टामा उभिएर परीक्षा दिन्छ भोलिको कि प्रचण्ड अथवा लिङ्गदेनको फेरो समाउँछ फेरि?
प्रचण्ड वा लिङ्गदेलको नेतृत्वमा रहेको संसदीय दलहरूलाई रासोपासँग उभिनको लागि हामी आह्वान गर्दछौँ। र तपाईँले हेर्नुभयो होला कि उहाँहरूको पार्टीको बैठक नबस्दै हाम्रो पार्टीको बैठक बसेर हामीले राजीनामा मागिसक्यौँ। उहाँहरूले के गर्नुहुन्छ भनेर हामीले कुरेर बसेनौँ। त्यसैले गर्दा हाम्रो आफ्नै राजनीतिक चरित्र छ भनेर तपाईँले भन्नुभएको जस्तै हामीले हिजोदेखि नै प्रदर्शन गर्न थालिसक्यौँ। अस्तिकै बैठकबाट हामीले राजीनामा मागिसक्यौँ। अब प्रमुख प्रतिपक्षले के गर्नुहुन्छ, अर्को राप्रपाले के गर्नुहुन्छ भनेर हामीले कुरेर बसेकै छैन। हामीले उहाँहरूलाई के भन्यौँ, हामीले राजीनामा माग्यौँ, तपाईँ आउनुहोस् हामीसँग उभिनुहोस् भनेर भन्यौँ। अब संवैधानिक हिसाबले संसदीय अभ्यासमा प्रमुख प्रतिपक्षको आफ्नो भूमिका हुन्छ, आफ्नो मान्यता हुन्छ, त्यो आफ्नो स्पेस हुन्छ, त्यो अनुसार हामी सहकार्य गर्छौँ र त्यसरी नै अगाडि बढ्छौँ। तर तपाईँहरूलाई अनुरोध छ कि यो मौकामा हाम्रो राजनीतिक चरित्रमा आशंका गर्ने ठाउँ हामी कतै दिँदैनौँ, नगरिदिनुहोस्।
मान्यज्यू, थोरै प्रश्न बनाइदिनुहोस् त, तपाईँहरूले भन्दा अरू पनि हुनुहुन्छ प्रतिपक्षमा, उहाँहरूले चाहिँ गृहमन्त्रीलाई जवाफ दिने वातावरण भोलि बनेन भने रास्वपा कुन कित्तामा उभिन्छ?
राष्ट्रिय स्वतन्त्र पार्टीले अस्ति भएको बैठकमा विज्ञप्ति मार्फत हामीले यसमा दुई मत छँदै छैन, गृहमन्त्रीज्यूको यस्तो सेन्सिटिभ इस्युमा संलग्नता देखेको हिसाबले राजीनामा माग्नुपर्छ भनेर हामीले भनिसक्यौँ। यसको साथसाथै प्रमुख प्रतिपक्ष दल नेकपा माओवादी लगायत अरू अरू दलले चाहिँ यो इस्युमा हामी सँगै उभिनेछौँ भनेर भनिसक्नुभयो। र अर्को कुरा, तपाईँको प्रश्नले उहाँहरूको स्ट्यान्डमा क्वेसन सोध्दै गर्दाखेरि त्यो प्रश्न अहिले नसोधौँ, वान एट अ टाइम 2-3 दिन हेरौँ, त्यसरी नै हामी अगाडि बढ्दैछौँ। धन्यवाद।
हस्, धन्यवाद।
हस्, thank you so much. हस्।